के अरे
सबको भ्लगरलाई लाइक एन्ड सब्सक्राइब गर्नु,
लाइभ
लाइक अनि सब्सक्राइब गर्नु, सब्सक्राइब, लाइक एन्ड सब्सक्राइब गर्नु। ल।
गाइज, ल हेर्नुहोस् है गाइजहरू, आज हाम्रो फेरि यो बर्दुबईको अहिले यहाँको फुल चाहिँ यस्तो भइसकेको छ। ल हेर्नुहोस्, ढकमक्क ढकमक्क फुल फुल्यो वनभरि। अहिलेको वातावरण एकदम सुनसान वातावरण छ मर्निङमा। बर्दुबईको एरिया चाहिँ यस्तो छ अहिले। मेरो साथीहरू पर पुगिसके। ल हेर्नुहोस्, पानी पर्ने सम्भावना पनि छ हल्का फुल्का। यो चाहिँ निमको रुख, तल फुल। ल हेर्नुहोस् यहाँको सुन्दर फुल बगैँचा, चारैतिर फुलमय भएको छ वातावरण यहाँको। ल हेर्नुहोस्, बिहानको मौसम एकदम रमाइलो रमणीय वातावरण, घाम झुल्किन लागेको अवस्था, सनराइज हुने बेलामा बस्ने चेयर, पछाडि फुल, मान्छे एक्सर्साइज गरिरहेको, टेक योगा।
Distance, 4.5 kilometers.
हाम्रो पिपलको रुख त काटेर साह्रो बनाएको छ त अनि आम्मो नि त। यो खजुर फुलिसकेको अवस्था, सबै फल्न रेडी हुँदैछ। ल हेर्नुहोस्, अवलोकन हुँदैछ हाम्रो यहाँ चराचुरुङ्गीको गुण, चराचुरुङ्गी कसरी बस्छ भनेर पुरा तिन भाइको अवलोकन भइरहेछन्। बोरोहरू लाग्यो अब घरतिर। हामी चाहिँ घरतिर लाग्दैछौँ। आजको मर्निङ वाक सकिएको अवस्था। ब्रोहरू घर फर्केको अवस्था लागे है पछाडि पछाडि। यो चाहिँ बर्दुबईको मन्दिर, यहाँ आज पूजाआजाको लागि मान्छे धेरै भेला भइरहेछन्। हामी चाहिँ घर फर्किँदै अवस्था।
मजा आउँछ क्या सर।
बर्दुबईको मन्दिरमा मान्छेहरू धेरै लाइन लागिरहेछन्। अझै पनि मान्छेहरूको मनमा भक्तिभाव भन्ने, श्रद्धा भक्ति भन्ने छन्, अझै पनि हुनु पनि पर्छ त्यसरी, होइन? होइन रे, श्रद्धा भक्ति भनेको हुनु पर्ने होइन।
किचनमा कोही छैन भन्दा त्यो।
हेलो गाइज, आज चाहिँ हामी अब घर फर्किसकेको अवस्था छ। आजको हाम्रो ब्लगलाई चाहिँ यही अन्त्य गर्न चाहन्छौँ। नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.